आयरल्यान्ड विरुद्ध नेपालको लज्जास्पद ब्याटिङ, बचतकर्ताको 8 अर्ब जोखिममा पारेर भागे आइडियल यमुना सहकारीका अध्यक्ष उप्रेती। सडक बत्ती बक्यौता नतिर्ने स्थानीय तहको बिजुली काट्ने चेतावनी। कालीबहादुर खामलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। अध्यक्ष छाडेपछि माधव कुमार नेपाल र जननाथ खनालले जस्तो यो चाहियो त्यो चाहियो भन्दैन भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। उपनिर्वाचनका लागि 10,852 मतदान स्थल। केपी ओलीले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदलाई भने गण्डकीमा साथ दिनुस्, जे जे गर्नुपर्छ तयार छौँ। प्रधानमन्त्रीद्वारा गोर्खा दरबारमा क्वार्ज क्रिस्टल प्रतिस्थापन। काठमाडौँ महानगरका विद्यालयले पोसाक र स्टेसनरी बिक्री गर्न नपाउने बालेन शाहको अर्को ठूलो निर्णय। छात्रवृत्ति कोटा निर्धारण गरेर विद्यार्थी भर्ना गर्न मन्त्रालयको अनुरोध। वैवाहिक बलात्कार मुद्दामा नेपाल आइडल विजेता गायक रवि ओट विरुद्ध पक्राउ पुर्जी जारी। ध्वनि प्रदूषण नगराउन भन्दै कास्की प्रहरीले सुरु गर्यो स्टिकर अभियान। 44 सांसदको हस्ताक्षरसहित लुम्बिनी सरकार गठन गर्न महराको दावी। नवप्रवर्तनमा आधारित पाठ्यक्रम आवश्यक छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। कानुन समितिको बैठकमा एकसाथ 4 मन्त्री सहभागी। कक्षा 12 पास गरेपछि जनरल नर्सिङ पढ्न पाउने तयारी। उच्च मूल्यबाट घटे सुनको मूल्य। आज सुनको मूल्य कतिमा कारोबार भइरहेको छ यसबारे पनि पुरै जानकारी। शेयर बजारमा बैंकिङ सूचक 45 महिना यताकै खराब। दोलखामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु। बिहे एप बनाएर ठगी गरेको आरोपमा एक युवक पक्राउ। पैदल यात्रीको बिक्री लुट्ने र किन्ने दुवै पक्राउ। सुनसरीमा दुई समूहबीच झडप, 6 राउन्ड गोली चल्यो। लुम्बिनीमा मुख्यमन्त्री नियुक्त नहुँदै मन्त्रालय बाँडफाँट। काठमाडौँमा दिउँसै लुटपाटको घटनामा प्रहरी हवलदारकै संलग्नता। त्रिभुवन विश्वविद्यालयलाई शिक्षा मन्त्री सुमना श्रेष्ठले सोधिन्, बेथितिमा संलग्नमाथि के कारवाही हुँदैछ? गण्डकीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको साथ माग्दै केपी ओलीले भने, म पनि बाहुनको छोरो हो, दुईवटा कुरा गर्न आउँदैन। गण्डकीमा फणीन्द्र देवकोटा समाजवादको सांसद हो, माओवादीलाई साथ दिन सकिन्न भन्दै बाबुराम भट्टराईले भने। उपनिर्वाचनका लागि इलाममा 79 र बझाङमा 74 मतदान स्थल। 60 रनमै अलआउट हुँदा नेपाल एले गुमाए सिरिज। बालिका बलात्कार आरोपमा एकजना पक्राउ। रोकिएको कमेडी च्याम्पियनको प्रसारण कहिलेदेखि सुरु हुन्छ यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। सुनसरीको भुटानमा झडप नियन्त्रण गर्न प्रहरीले चलायो गोली। सुनसरीका दुई पालिकामा निषेधाज्ञा जारी। सार्वजनिक खरिद विज्ञ प्रधानले औँल्याएका थिए वाइट बडी जहाज खरिद सम्झौताका त्रुटि। पार्टीमा 20 वर्षहरूले आश नगरे हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। इलाममा एमाले र माओवादी बीच तालमेल हुने, बझाङमा एक्ला एक्लै भिड्ने तयारी। अभिलेखहरूमा क्षति पुर्याए 3 वर्ष कैद र 1 लाख रुपियाँसम्मको जरिवाना प्रस्ताव। आज यी 5 प्रदेशमा चट्याङसहित हल्का वर्षाको सम्भावना। ती प्रदेशहरू कुन कुन हुन् यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। ग्वारको फ्लाइओभर निर्माणमा भएको ढिला सुस्तीप्रति स्थानीयको गुनासो, अनसन बस्ने चेतावनी। 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एक युवक पक्राउ। अवैध लागु औषधसहित विभिन्न स्थानबाट 8 जना पक्राउ। मन्त्री फिर्ता गर्न तयार छैनन् दल। बागमतीमा फेरि झ्याल झ्यालमा मन्त्रालय राखियो। रेडियोमा दुर्घटनाको खबर पढेर विस्तृत बुझ्न घटनास्थल पुगेका पत्रकारले जब आफ्नै बुवा लडेको देखे त्यसपछि के भयो यसबारे पुरै जानकारी। बिग्रिने पार्टीहरूको अधिवेशनबाटै मतभेद र फाटो सुरु हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले भने। प्रहरी बढुवा विवादमा परेपछि प्रणाली नै संशोधन गर्ने गृहमन्त्री रवि लामिछानेको तयारी। यसबारे पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ, त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ गायक रवि ओटको प्रसङ्गबाट। नेपाल आइडल सिजन 2 का विजेता गायक रवि ओट विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनकी श्रीमतीले वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै रवि विरुद्ध उजुरी दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी परीक्षक एसपी चक्रराज जोशीले जिल्ला अदालतको अनुमति लिएर पक्राउ पुर्जी जारी गरिएको बताएका छन्। चैत 20 गते ओटकी श्रीमतीले प्रहरीमा किटानी उजुरी दिएकी थिइन् भने सोही दिन अदालतले पनि पक्राउ पुर्जीको अनुमति दिएको थियो। पक्राउ पुर्जी जारी भएपछि गायक ओटको खोजीलाई तीव्र पारिएको र उनी अहिले हुन सक्ने ठाउँमा पत्राचार समेत गरिएको जनाएका छन्। हामीले उहाँको हुन सक्ने ठाउँमा पत्राचार समेत गरेर खोजी तीव्र पारेका छौँ, एसपी जोशीले भने। कञ्चनपुरको इलाका प्रहरी कार्यालय जलारी मार्फत ओडकी श्रीमतीले जाहेरी दिएकी हुन्। ओडले 2075 पुस 6 गते नेपाल आइडलको दोस्रो सिजनको उपाधि जितेका थिए। ओडको स्थायी ठेगाना गुलरियाको कृष्णपुर नगरपालिका हो। उनको इन्स्टाग्राम स्टोरी हेर्दा उनी यति बेलामा साङ्गीतिक कार्यक्रमको लागि जापान रहेको बुझिन्छ। रविले गत महिना बहुप्रति प्रथाको कथावस्तुमा बनेको फिल्म द्रौपदीबाट अभिनय गरेर करियर अगाडि बढाएका छन्। विशेष गरी वैवाहिक बलात्कार मुद्दामा गायक रवि ओट विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यद्यपि अहिलेसम्म उनी पक्राउ भनी परिसकेका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। सुनसरीको भुटाहामा दुई समूहबीच झडप भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको छ। हरिनगर गाउँपालिका 1 भुटाहामा एक युवकलाई निर्घात कुटपिट गरेको घटनाले उग्र रूप लिएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको हो। प्रहरीले 11 राउन्ड अश्रु ग्यास पनि प्रहार गरेको छ। दुई समूहबीच झडप भएपछि स्थानीय प्रशासनले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। कोशी प्रदेश प्रहरी प्रवक्ता प्रहरी उपरीक्षक दीपक सिगदेलले दुई समूहबीचको झगडालाई नियन्त्रणमा लिने क्रममा 6 राउन्ड हवाई फायर गरेको बताएका छन्। उनका अनुसार दुई पक्षबीचको झडपमा 4 जना सामान्य घाइते भएका छन् भने घाइतेलाई उपचारका लागि विराटनगर ल्याइएको छ। सुनसरीको भुटामा दुई समूहबीच झडप हुने अवस्था सृजना भएपछि प्रहरीले फायर र अश्रु ग्यास प्रहार गरेको बताएको छ भने सुनसरी जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी प्रशासकीय अधिकृत केशव खतिवड़ाले कर्फ्यू निषेधाज्ञा उल्लङ्घन भएपछि अश्रु ग्यास र हवाई फायर गरेको उनले बताएका छन्। अहिलेसम्म आधा दर्जनको हाराहारीमा हवाई फायर र अश्रु ग्यास समेत छोडिएको थियो। जिल्ला प्रशासन कार्यालय सुनसरीले यसअघि हरिनगर गाउँपालिका र देवजङ गाउँपालिकाको 1 र 7 नम्बर वडा लक्षित गर्दै निषेधाज्ञा जारी गरेको थियो। सुनसरीका कायम मुकायम प्रमुख जिल्ला अधिकारी वेदराज फुयालले जारी गरेको आदेशमा अर्को सूचना नभएसम्मका लागि ती स्थानमा सामाजिक, धार्मिक, राजनीतिक सभा, र्याली, बेलाजम्मा प्रदर्शन लगायतका कुनै पनि कार्यक्रमहरू नगर्न र नगराउन उल्लेख गरिएको छ। सो क्षेत्रमा गत चैत 22 गते एक समूहले एक युवालाई आक्रमण गरेको विषयमा विवाद बढ्दै गएको थियो र दुई समूहबीच बढेको विवादले उग्र रूप लिने भएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। दर्शक महानुभावहरू, रेडियोमा दुर्घटनाको खबर पढेर विस्तृत बुझ्न घटनास्थल पुगेका पत्रकारले आफ्नै बुवा लडेको देखेपछि त्यहाँ अवस्था असामान्य बनेको छ। बैतडीबाट अन्नपूर्ण पोस्ट दैनिकमा रिपोर्टिङ गर्ने पत्रकार कृष्ण विष्ट स्थानीय रेडियो 7 स्टारमा पनि काम गर्छन्। यसैमा शुक्रबार बिहान उनले ट्र्याक्टर दुर्घटनामा परी दुईजनाको मृत्यु भएको भन्ने खबर पाए, तर मृतकको पहिचान खुलिसकेको थिएन। थप विवरण पछि दिने गरी उनले दुर्घटनाको समाचार तयार पारे, जुन समाचार उनले आफूले काम गर्ने पत्रिकामा पठाएर रेडियोमा पनि बिहान 8 बजेको बुलेटिनमा वाचन गरे। त्यसपछि उनी दुर्घटनाको विस्तृत विवरण लिन मोटरसाइकलमा दुर्घटनास्थल पुगे। उनी सडकमाथिबाटै दुर्घटनास्थलको तस्बिर खिचे। दुर्घटनास्थलमा भिडभाड भइरहेको थियो। त्यही बेलासम्ममा पनि कृष्णले दुर्घटनामा आफ्नै बुवा मानबहादुरको पनि मृत्यु भएको कुनै पनि भेउ पाउन सकेनन्। तर जब उनी सडकबाट तल झरेर शव भएको स्थानमा गए तब उनी छाँगाबाट खसे जस्तै भए, किनकि त्यहाँ उनले आफ्नै बुवा लडिरहेको देखे। दुर्घटनाको रिपोर्टिङमा गएका कृष्ण बुवाको निधनले शोकमा डुबेका छन्। दुर्घटनाको समाचार बनाएर बिहानको बुलेटिनमा रेडियोमा पढ्नुभयो। त्यसपछि थप रिपोर्टिङमा दुर्घटनास्थल गएका बेलामा बुवाको शव देख्नुभयो। विष्टसँगै काम गर्ने बैतडीका पत्रकार डम्बर बाबु बोहरा भन्छन्, दुखद खबरले स्तब्ध छौँ। बिहिबार राति बैतडीको पाटन नगरपालिका 8 झौलेकमा से 2 त 3678 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा चालकसहित उनका बुवा 52 वर्षीय मानबहादुरको पनि मृत्यु भएको हो। दुर्घटनामा विष्टसँगै ट्र्याक्टर चालक कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 3 पिपल डाँडीका 30 वर्षीय राजेश चौधरीको घटनास्थलमै मृत्यु भएको पनि जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। लज्जास्पद ब्याटिङसँगै नेपालले आयरल्यान्डसँगको दोस्रो एकदिवसीय खेलमा 114 रनको फराकिलो हार बेहोरेको छ। यससँगै 3 खेलको सिरिज आयरल्यान्ड एले एक खेल अगावै जितेको छ भने 175 रनको लक्ष्य पछाएको नेपाल ए 16.5 ओभरमा 60 रनमा अल आउट भयो। नेपालका भीम सार्कीले 21 बलमा 2 चौका र 1 छक्कासहित सर्वाधिक 17 रन बनाए। विनोद भण्डारी 19 बलमा 2 चौकासहित 16 रनमा आउट भए। नेपालका 9 खेलाडीले दोहोरो अङ्कमा रन बनाउन भरि सकेनन्। देव खनाल 0, अर्जुन साउद 5, नरेश भट्ट र वसिर अहमद 6-6 रनमा आउट भए। स्पिनर म्याथ्यू हफ्रेजले 4.5 ओभरमा 1 मेडन सहित 8 रन खर्चेर 6 विकेट लिए। थोमस मेयर्स र फिन ह्यान्डले 2-2 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको आयरल्यान्ड 38.4 ओभरमा 174 रनमा अल आउट भएको थियो। आयरल्यान्डका गेभिन होइले 59 बलमा 5 चौका र 2 छक्कासहित सर्वाधिक 50 रन समेत बनाएका थिए। नेपालका स्पिनर आलमले 10 ओभरमा 1 मेडन सहित 35 रन खर्चेर 3 विकेट समेत लिएका थिए। दर्शक महानुभावहरू, विशेष गरी आयरल्यान्ड ए विरुद्ध नेपाल ए को लज्जास्पद ब्याटिङसँगै तिनै खेलको सिरिज आयरल्यान्ड एले जितेको छ भने नेपाल पराजित भएको छ। कोटेश्वरका व्यापारी रामरी श्रेष्ठको हत्याको अभियोगमा पक्राउ परेका पूर्व लडाकु कमान्डर कालीबहादुर खामलाई पूर्वपक्षका लागि थुनामा पठाउन चितवन जिल्ला अदालतले आदेश दिएको छ। जिल्ला न्यायाधीश दयाराम ढकालको इजालसले तथ्य प्रमाणहरूको आधारमा अहिले नै घटनामा कालीबहादुर खामको संलग्नता नरहेको भन्न नसकिने अवस्था रहेको भन्दै पूर्वपक्षमा थुनामा पठाउन आदेश दिएको हो। 15 वर्षदेखि फरार रहेका खामलाई प्रहरीले मंगलबार काठमाडौँको ठमेलबाट पक्राउ गरेको थियो भने उनलाई बुधबार बिहान चितवन ल्याइएको थियो। जिल्ला अदालत चितवनका श्रेष्ठदार विष्णु प्रसाद आचार्यका अनुसार खामको अभियोगमा विषयमा बुधबार थुनछेक बहस भएको थियो भने सर्वोच्च अदालतबाट बुधबार साँझ मिसिल झिकाएपछि खामको बयान लिएको थियो। सरकारी तथा वादीका तर्फबाट 3 जना र प्रतिवादीका तर्फबाट 9 जना कानुन व्यवसायीले बहस गरेका थिए। शक्तिखोरस्थित तत्कालीन माओवादी लडाकुको तेस्रो डिभिजनका कमान्डर रहेका बेलामा खामले कोटेश्वरका व्यापारी श्रेष्ठलाई घरबाट नै उठाएर ल्याउन आदेश दिएका थिए। डिभिजनमा नै कुटेर खामसहित लडाकुहरूले श्रेष्ठको हत्या गरेको अभियोग लागेको छ। विशेष गरी कालीबहादुर खामलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फेरि एउटा ठूलो निर्णय गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक र संस्थागत विद्यालयले पोसाक र स्टेसनरी बिक्री गर्न नपाउने भएका छन्। महानगरपालिका अन्तर्गतको शिक्षा विभागले विद्यालयहरूलाई परिपत्र गर्दै प्रचलित कानुन विपरीत नगर्न सचेत समेत गराएको छ। शैक्षिक वर्ष 2081 का लागि प्रयोग गर्ने पाठ्यपुस्तक, पोसाक तथा स्टेसनरी विद्यालयबाटै बिक्री गर्न र किन्न बाध्य नपाउने शिक्षा विभागकै निमित्त विभाग प्रमुख सरस्वती पोखरेलले जारी गरेको परिपत्रमा उल्लेख गरिएको छ। उक्त परिपत्र अनुसार अब सामुदायिक विद्यालयहरूले पाठ्यक्रम विकास केन्द्रले तयार पारेका पाठ्यपुस्तक मात्र प्रयोग गर्न पाउनेछन्। अंग्रेजी माध्यमका पाठ्यपुस्तक प्रयोग गर्नु परेमा केन्द्रले अनुवाद गरेर प्रकाशन गरेका वा सूचीकृत भएका मात्र प्रयोग गर्नुपर्नेछ। यसबाहेक पाठ्यपुस्तकका लागि महानगरपालिकाले भुक्तानी गर्दैन। संस्थागत विद्यालयले पनि पाठ्यक्रम विकास केन्द्रले सूचीकृत गरेका पाठ्य सामग्री मात्र प्रयोग गर्नुपर्नेछ। विद्यालयहरूले यस विपरीतका कार्य स्वीकृत पाठ्य सामग्री प्रयोग नगरेमा पोसाक, स्टेसनरी लगायतका सामग्री विद्यालयबाट खरिद गर्न विद्यालय तथा अभिभावकहरूलाई बाध्य गराएमा शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 तथा काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075, नियमावली 2074 तथा प्रचलित कानुन बमोजिम कारवाही हुने परिपत्रमा उल्लेख समेत गरिएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले निजी संस्थागत विद्यालयहरूमा छात्रवृत्तिको कोटा निर्धारण गरेर मात्रै विद्यार्थी भर्ना गर्ने व्यवस्था मिलाउने स्थानीय तहहरूलाई अनुरोध गरेको छ। विद्यार्थी भर्ना भइसकेपछि कोटा छुट्याउँदा विपन्न र सीमान्तकृत समुदायका बालबालिका छात्रवृत्तिबाट वञ्चित हुने अवस्था आएको मन्त्रालयले जनाएको छ भने भर्नापछि छात्रवृत्ति दिने प्रवृत्तिले शुल्क तिर्न नसकी भर्ना नहुने अवस्था सिर्जना हुने र छात्रवृत्तिको पहुँच बाहिर हुने स्थिति देखा परेको मन्त्रालयको भनाइ छ। विद्यार्थी भर्नाकै समयमा छात्रवृत्तिको संख्या छुट्याई छात्रवृत्ति प्राप्त गर्ने बालबालिकालाई निशुल्क भर्ना हुने व्यवस्था मिलाउन पनि मन्त्रालयले स्थानीय तहहरूलाई अनुरोध गरेको छ। साथै प्रत्येक शैक्षिक सत्रमा लिने शुल्कको प्रस्ताव स्थानीय तहमा पेश गरी स्थानीय तहबाट विद्यालयको शुल्क निर्धारण गर्नुपर्ने कानुनी व्यवस्था पनि मन्त्रालयले सम्झाएको छ। यसअनुसार मापदण्ड निर्धारण गरी सम्बन्धित स्थानीय तह र विद्यालयको वेबसाइट मार्फत शुल्क सार्वजनिक गर्न पनि मन्त्रालयले आग्रह गरेको छ। विशेष गरी छात्रवृत्ति कोटा निर्धारण गरेर विद्यार्थी भर्ना गर्न मन्त्रालयले अनुरोध गरेको छ। काठमाडौँको रातो पुलमा 5 चैतमा अमेरिकी डलर साटिदिने नाममा एक युवकको 7,00,015 रुपियाँ लुटिएको घटनामा नेपाल प्रहरीका बालवाला हवलदारकै संलग्नता देखिएको छ। लुटपाटको आरोपमा प्रहरी वृत्त बानेश्वरमा सादा पोसाकका प्रहरी हवलदार 38 वर्षीय चक्रबहादुर शाही र रातो पुल बस्दै आएका एक होटल सञ्चालक 31 वर्षीय विकास लुइटेल 6 चैतमा पक्राउ परेका छन्। उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार डडेलधुराको गन्यापधुरा गाउँपालिका 3 घर भएका शाही नै उक्त लुटपाटको घटनाका मुख्य योजनाकार हुन्। सुमन तामाङ नाम गरेको फेसबुक आइडीमा लेखिएको थियो भने विदेशी मुद्रा सटैका लागि हामीलाई सम्झाउनुहोस्, सम्पर्क नम्बर भन्दै लेखिएको थियो र यो सूचना देख्ने बित्तिकै 3 चैतमा प्रमोद श्रेष्ठले उक्त सम्पर्क नम्बरमा सम्पर्क गरेका थिए। उनले आफूलाई अमेरिकी डलर चाहिएको भन्दै सम्पर्क गरेपछि सुमन तामाङले पनि ओके गर्छन्। पोर्चुगलबाट नेपाल आउन लागेका साथीलाई दुईवटा म्याकबुक ल्याइदिन उनले आग्रह गरेका प्रमोदले त्यस बापत पैसा पठाइदिनु पर्ने थियो। दुईवटा म्याकबुक किन्न 7,15,000 रुपियाँ बराबरको अमेरिकी डलर साटेर खातामा जम्मा गर्नु भनेपछि प्रमोदले अनलाइन मार्फत डलर सटै गर्ने सम्पर्क खोजिरहेका थिए। सोही क्रममा सुमन तामाङ नामको फेसबुक पोस्टमा पुगेको प्रहरीमा दिएको जाहेरीमा उल्लेख गरिएको छ। प्रमोदले फोन गरेपछि तामाङले उक्त कुरा हाल पक्राउ परेका प्रहरी हवलदार शाही लुइटेल र फरार रहेका बमथरका अर्का व्यक्तिलाई जानकारी गराउँछन्। तामाङले 5 चैतमा डलर साटिदिने आश्वासन दिन्छन् र प्रमोदलाई नगद नै लिएर रातोपुल स्थित एक क्याबिन रेस्टुरेन्टमा बोलाउँछन्। दिउँसो 3 बजेतिर उक्त रेस्टुरेन्टमा आइपुगेको भन्दै प्रमोदले तामाङलाई फोन गर्छन्। तामाङले प्रमोदलाई त्यहीँ बस्दै गर्न भन्छन्। त्यसपछि सबै विवरण हवलदार शाही मेन उक्त रेस्टुरेन्ट सञ्चालक लुइटेल र बमलाई जानकारी गराउँछन्। डलर साट्न पैसा निकालेर गन्दै गरेका बेलामा हवलदार शाही सहितको टोली होटलमा गएर प्रमोदको हातमा हतकडी लगाउँदै आफू सीआईबीको प्रहरी भएको बताउँछन्। म सीआईबीबाट आएको प्रहरी हो, यसरी अवैध रूपमा होटल होटलमा डलरको काम गर्न पाइन्छ, अब चौकी पुर्याउँछु भन्दै हवलदारले प्रमोदलाई धम्की दिन्छन्। करिब 1.5 घण्टासम्म प्रमोदलाई हतकडी लगाएर होटलमै राखेर उनीहरूले धम्काएको पाइएको अनुसन्धानमा संलग्न एक अधिकारीले त्यसपछि हवलदार र होटलवालासहित 4 जनाको टोलीले प्रमोदसँग भएको 7,15,000 रुपियाँ लुटपाट गर्दै कतै जानकारी गराए राम्रो नहुने धम्की दिन्छन्। रकम लुटपाट भए लगत्तै प्रमोदले प्रहरी वृत्त गौशालामा घटनाको जानकारी गराउँछन्। प्रहरी वृत्त गौशालाले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवन जान सुझाएपछि भोलिपल्ट 6 चैतमा उनले अपराध अनुसन्धान कार्यालयमा जाहेरी दिएका थिए। त्यसपछि अपराध अनुसन्धान कार्यालयको टोलीले रातो पुलस्थित होटलमा गएर होटल सञ्चालक लुइटेललाई पक्राउ गरेको थियो। उनकै बयानका आधारमा प्रहरीले नयाँ बानेश्वर वृत्तमा कार्यरत हवलदार शाहीलाई पक्राउ गरेको हो। लुटपाट भएको मध्ये 1,82,000 रुपियाँ होटल सञ्चालक लुइटेलबाट बरामद गरिएको प्रहरीले जनाएको छ भने त्यस्तै हवलदारबाट 4 लाख रुपियाँ बरामद भएको छ। बाँकी रकम भने हाल फरार भएका बम थरका एक लुटेरा र सामाजिक सञ्जालमा विदेशी मुद्रा सटाईको सूचना राख्ने सुमन तामाङले लगेको पक्राउ परेकाहरूले बयानमा खुलाएका छन्। पक्राउ परेको मध्ये होटल सञ्चालक लुइटेल भने यसअघि पनि अभद्र व्यवहारको कसुरमा पक्राउ परेका व्यक्ति रहेको प्रहरीले जनाएको छ। यसअघि पनि हवलदार शाहीको मिलोमतोमा यो समूहले लुटपाट गरेको सूचना आएको प्रहरी अधिकारीहरू बताउँछन्। लुटपाटमा संलग्नको आरोपमा पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पठाएको अपराध अनुसन्धान कार्यालयका एसपी सोमन्द्र सिंह राठौरले बताए। शिक्षा मन्त्री सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालय त्रिवीमा पछिल्लो समय देखिएको 4 व्यथितिका घटनाहरूमाथि चासो राख्दै संलग्नमाथि कारवाहीको विवरण माग गरेकी छन्। मन्त्री श्रेष्ठले अनियमितता र व्यथितिले विश्वविद्यालयको साख राखेको भन्दै संलग्नहरूमाथिको छानबिन र कारवाहीको विवरण मागेकी हुन्। उनले जनसङ्ख्या तथा स्वास्थ्य र शिक्षाको आधार विषयको उत्तर पुस्तिका हटाएको घटनाको विवरण मागेकी छन् भने गत वैशाखमा सम्पन्न परीक्षाको उत्तर पुस्तिका हराएपछि त्रिभुवन विश्वविद्यालयले केही विद्यार्थीहरूलाई फेरि जाँचमा सामेल बनाउँदैछ। उत्तर पुस्तिका हराएको घटनाबारेमा जाँचबुझ गर्न भएको अथवा गठन भएको उच्चस्तरीय छानबिन समितिको काम कारबाहीको विवरण पनि उनले झिकाएकी छन्। उनले पत्रमा लेखेकी छन्, उक्त समितिले पेश गर्ने भनिएको प्रतिवेदन कार्यान्वयनको सुनिश्चितता सहित सम्बन्धित प्रक्रियामा संलग्न दोषी उप कारबाहीको प्रक्रिया कहाँ पुगेको छ? त्रिवीको मानविकी तथा समाजशास्त्र संकायको स्नातकोत्तर तहको अर्थशास्त्रको प्रश्नपत्रमा एउटै प्रश्न दुई ठाउँमा सोधिएको छ। उनले प्रश्नपत्र निर्माण संलग्नमाथिको कारबाहीको प्रगति विवरण पनि मागेकी छन् भने त्यसैगरी इन्जिनियरिङ संकायको अटोमोबाइल विषयमा पुरानो पाठ्यक्रमबाट प्रश्न सोधिएकोमा पनि उनले कारवाहीको विवरण माग गरेकी छन्। पत्रमा भनिएको छ, उक्त प्रक्रियामा संलग्न जिम्मेवार पदाधिकारी को हुन्? त्यस्तो लापरवाहीपूर्ण कार्य गर्ने पदाधिकारीहरूमाथि के कस्तो कारवाही अगाडि बढ्दैछ भन्दै उनले प्रश्न गरिन्। शैक्षिक क्यालेन्डर कार्यान्वयन हुन नसक्दा तोकिएको समयमा पठन पाठन सक्ने, परीक्षा लिने, नतिजा निकाल्ने काम हुन नसकेको र विद्यार्थीको समय खेर गएको भन्दै उनले त्यसको सुधारको योजना र खाका पनि मागेकी छन्। शैक्षिक क्यालेन्डर बमोजिम समयमा नै प्रकाशन गर्ने सम्बन्धमा जिम्मेवार पदाधिकारीहरूलाई कसरी जवाबदेही बनाउँदैछ? उनले पत्रमा भनेकी छन्, घटनाहरू पश्चात परीक्षा प्रणालीलाई सुधार गर्न के गरिँदैछ? यी घटनाहरूबाट विद्यार्थीहरूमा पर्न गएको क्षतिको क्षतिपूर्ति कसरी हुँदैछ भन्दै उनले प्रश्न गरिन्। विशेष गरी त्रिभुवन विश्वविद्यालयलाई शिक्षा मन्त्री सुमना श्रेष्ठले व्यथितिमा संलग्नहरूमाथि के कारवाही हुँदैछ भन्दै कडा प्रश्न गरेकी छन् र साथमा ती सबै विवरणहरू आफूलाई उपलब्ध गराउन निर्देशन समेत दिएकी छन्। निर्वाचन आयोगले वैशाख 15 गते उपनिर्वाचनका लागि मतदान स्थल केन्द्र तोकेको छ। हिजो बसेको बैठकले उपनिर्वाचन हुने प्रतिनिधि सभातर्फ निर्वाचन क्षेत्र नम्बर 2 मा 79 मतदान स्थल र 149 मतदान केन्द्र स्वीकृत भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यसैगरी बझाङको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा 74 मतदान स्थल र 93 मतदान केन्द्र तोक्ने स्वीकृत भएको प्रवक्ता पौडेलले बताए। बैठकबाट देशभरमा 10,892 मतदान स्थल स्वीकृत गरेको थियो भने प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङ 1-1 मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। वायुसेवा निगमका लागि दुईवटा वाइड बडी जहाज खरिदमा विद्यमान सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2074 को प्रावधानलाई लत्याएर सञ्चालक समितिले आफू खुसी कानुनको अपव्याख्या गरेको पाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री जीवनबहादुर शाही सहित 32 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाउनु अघि विज्ञसँग समेत राय लिएको थियो। विज्ञमध्ये सार्वजनिक खरिद विज्ञ एवं पूर्व सचिव सुरेश प्रधानले तत्कालीन सञ्चालक समितिको कमजोरी औँल्याएका छन् भने उनले रायमा सार्वजनिक खरिद ऐनका दफाबारेमा प्रस्ट्याइदिएका छन्। तत्कालीन सञ्चालक समितिले निगमको आर्थिक विनियमावलीलाई टेकेर विमान खरिद प्रक्रिया अवलम्बन गरे पनि विद्यमान सार्वजनिक खरिद ऐन 2063 प्रतिकूल हुने गरी काम गरेको प्रधानको राय छ। दुईवटा वाइट बडी जहाज अमेरिकी डलर 11,81,63,773 मा खरिद गरेर सरकारलाई नेपाली 1,47,85,00,482 रुपैयाँ हानि नोक्सानी पुर्याएको आयोगको अनुसन्धानले देखाएको छ। प्रतिवादीहरू विरुद्ध आयोगले निगमका लागि जहाज खरिद गर्दा बदनियतपूर्ण रूपमा खरिदका मापदण्ड संशोधन गरेको, निश्चित कम्पनीलाई अनुकूल हुने गरी राखेको, विमानको भारवाहन क्षमताभन्दा बढी रकम भुक्तानी गरेको, बैंक जमानत सुरक्षण बिनै रकम भुक्तानीका लागि डलर सठै सुविधा सिफारिस गरेको लगायतका अभियोग लगाइएको छ। विशेष गरी सार्वजनिक खरिद विज्ञ प्रधानले वाइडबडी जहाज खरिद सम्झौताका त्रुटि पहिले पनि औँल्याएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अझै 20 वर्ष पार्टीमा कसैलाई आश नगर्न भनेका छन्। आज पोखरामा कास्की जिल्ला कमिटीहरूमा निर्वाचितहरूलाई शपथ कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो आग्रह गरेका हुन्। कसैले एमाले बिनाको नेपाल भने, कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएको भए यसो गर्छु उसो गर्छु भन्ने लाग्या होला। उनले भने, पोहोर परार मेरो सबै कपाल झरेको थियो, अहिले कपाल पलाउन थालेको छ, रोपेको होइन आफै पलाउन थालेको छ। 20 वर्ष जति अरू कसैले पनि आश नगरे पनि हुन्छ भन्दै उनले भने। उनले कंग्रेस माओवादी गठबन्धन आफैले तोडेको बताएर विदेशीको इसारामा गठबन्धन तोडिएको आरोप लागिरहेका बेलामा उनले देशभित्रैबाट गठबन्धन तोडेको बताएका हुन्। हामी मिसन 84 भनेर अघि बढिरहेका छौँ, एउटा गठबन्धन तोडिदियौँ। उनले भने, गठबन्धन विदेशीले होइन हामीले फुटाएका हौँ। यो समीकरण बनाउन हामी सक्थ्यौँ, हामीले नै बनाएका हौँ भन्दै उहाँले बताउनुभयो। अघिल्लो गठबन्धन निकम्मा र भ्रष्ट भएको आरोप समेत लगाएका छन्। दक्षिणपन्थी निकम्मा भ्रष्ट गठबन्धन देशका लागि दुर्भाग्य थियो। एमालेको सरकार ढालेपछि देश ओह्रालो लागेको लागेकै थियो, त्यस सरकारलाई हटाउनै पर्ने भयो, हटायौँ भन्दै केपी ओलीले भने। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गण्डकी प्रदेशमा गठबन्धनको सरकार बनाउन निर्णायक राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताहरूसँग छलफल गरेका छन्। चैत 21 गते राप्रपा केन्द्रीय पदाधिकारीको बैठकले एमाले माओवादीको गठबन्धनलाई समर्थन नगर्ने निर्णय गरेपछि गण्डकीमा नयाँ सरकार बन्न सकस भइरहेको छ। साथै राप्रपाले सत्ता गठबन्धन बाहिरको दललाई समर्थन गर्न सक्ने संकेत गरेपछि एमाले माओवादी गण्डकीमा सशङ्कित छ। एमाले कास्कीका निर्वाचित कमिटिको शपथ कार्यक्रममा जानुअघि ओलीले शुक्रबार पोखराको माउन्ट कैलाश रिसोर्टमा राप्रपा संसदीय दलका नेता पञ्चुराम तमुसँग समेत भेटवार्ता गरेका छन् र साथमा उनले उक्त भेटवार्तामा गण्डकीमा साथ दिनुस्, जे जे गर्नुपर्छ तयार छौँ भन्दै समेत बताएको पाइएको छ। त्यसैगरी अध्यक्ष ओलीले गण्डकी प्रदेशको सरकार बनाउन राप्रपाको साथ खोजेका हुन्। म पनि बाहुनको छोरा हो, दुईवटा कुरा गर्न आउँदैन भन्दै उनले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गोर्खा दरबारमा पुरातात्विक महत्त्वको बहुमूल्य धातु क्वार्ज क्रिस्टल प्रतिस्थापन गरेका छन्। गोर्खा नगरपालिकाले गोर्खा दरबार परिसरमा आज प्रधानमन्त्री प्रचण्डले उक्त धातु पृथ्वीनारायण शाहको गद्दी आसन छेउमा प्रतिस्थापन गरेका हुन्। प्रचण्डले ऐतिहासिक र बहुमूल्य धातु क्वार्जको प्रतिस्थापन भएसँगै जिल्लाको महत्त्व अझ बढ्ने विश्वास व्यक्त गरे। उनले भने, यसले गोर्खा जिल्लाको पर्यटन प्रवर्धनमा थप योगदान पुग्ने मेरो विश्वास छ। 52.330 केजीको उक्त धातु पुरातत्व विभागले बहुमूल्य भएको प्रमाणित गरेको थियो भने गोर्खाको जनप्रतिनिधिका हैसियतले यहाँको विकास निर्माणमा निरन्तर लागि गर्ने विश्वास दिलाउँदै प्रधानमन्त्री प्रचण्डले गोर्खाली टायर उद्योग, बुढीगण्डकी जलविद्युत आयोजना एवं पार्क निर्माणमा आफ्नो ध्यान रहेको समेत बताएका छन्। लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीको दावी गर्दै माओवादी संसदीय दलका नेता जोखबहादुर महराले बहुमत सदस्यको हस्ताक्षर बुझाएका छन्। हिजो सत्ता साझेदार दलबीच देउखुरीमा बसेको बैठकले मुख्यमन्त्री नियुक्तिका लागि दावी पेश गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार आज प्रदेश प्रमुख अमित शेरचन समक्ष मुख्यमन्त्री नियुक्तिका लागि महराले एमाले एकीकृत समाजवादी जसपा र स्वतन्त्र 2 जना सहित 44 जना सांसदको समर्थन पेश गरेका हुन्। केन्द्रमा राजनीतिक समीकरण फेरिसँगै लुम्बिनीका मुख्यमन्त्री दिल्ली चौधरीले राजीनामा दिएका थिए भने प्रदेश प्रमुख शेरचनले आज मात्र 3 दिनको समय दिएर संविधानको धारा 168 को 2 अनुसार प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा नयाँ सरकार बनाउन आह्वान गरेका थिए। लुम्बिनीमा एमालेका 29, कंग्रेसका 27, माओवादीका 10, नागरिक उन्मुक्तिका 4 सांसद छन्। राप्रपा जनता र समाजवादी लोकतान्त्रिक समाजवादीका 3-3, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादीका 1-1 र स्वतन्त्रबाट 1 सांसद रहेका छन्। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा बहुमतका लागि 44 सांसदको समर्थन चाहिन्छ। कक्षा 12 पास गरेका विद्यार्थीहरूले पढ्न पाउने नयाँ नर्सिङ कोर्स सुरु हुने भएको छ। जनरल नर्सिङ कार्यक्रमको अवधि 2 वर्षको हुनेछ। नर्सिङ विधा बारेमा अध्ययन गरेर सुझाव दिन प्राध्यापक डाक्टर कुन्तादेवी पुनको नेतृत्वमा बनेको कार्यदलले दिएको सुझाव अनुसार जनरल नर्सिङ कार्यक्रम सुरु गर्न लागेको चिकित्सा शिक्षा आयोगले बताएको छ। 9 चैतमा बसेको आयोगको 13औं बैठकले कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो भने त्यसअनुसार विद्यालय शिक्षा कक्षा 12 पछि स्वास्थ्य कार्यक्रम सुरु गर्न लागेको आयोगका उपाध्यक्ष डाक्टर अञ्जनी कुमार झाले बताए। आगामी शैक्षिक सत्रबाट कक्षा 12 पछि नर्सिङ कार्यक्रम सुरु गरिनेछ। उनले भने यसका लागि पाठ्यक्रम तयार भइरहेको छ। हाल माध्यमिक शिक्षा परीक्षा एसईई पास गरेका प्रवीणता प्रमाणपत्र पीसीएल नर्सिङ कार्यक्रम पढ्न पाइन्छ भने सीटीबीटी अन्तर्गतको यो शैक्षिक कार्यक्रम 3 वर्ष रहने हो। पीसीएल गरेपछि bachelor of nursing science BNS अध्ययन गर्न पाइन्छ। यो पनि 3 वर्ष शैक्षिक कार्यक्रम हो। विज्ञान संकाय लिएर कक्षा 12 पास गरेका विद्यार्थीका लागि 4 वर्षे बीएससी नर्सिङ कार्यक्रम सञ्चालन छ। विशेष गरी कक्षा 12 पास गरेपछि जनरल नर्सिङ पढाउने तयारी गरिएको छ।
अघिल्लो दिन उच्च मूल्य रेकर्ड बनाएको सुनको भाउ आज भने घटेको छ। अघिल्लो दिनको तुलनामा सुन प्रति तोला 1300 रुपियाँमा घटेको छ भने अघिल्लो दिनको तोलाको 1,34,000 रुपियाँमा सुनको कारोबार भएकोमा आज 1,32,700मा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिन तोलामा 1650 रुपियाँ रहेको चाँदीको आज भने 1615 रुपियाँमा झरेको छ। दर्शक महानुभावहरू, उच्च मूल्यबाट सुनको भाउ भने घटेको हो। बिहे एप बनाएर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनसरीको गढी गाउँपालिका 4 छिटाहा घर भएका 23 वर्षीय महेश कुमार मेहता छन् भने उनलाई प्रहरी वृत्त स्वयम्भूको टोलीले पक्राउ गरेको हो। बिहे गर्ने भन्दै उनले महिलाहरूबाट 2,48,000 रुपियाँ ठगी गरेको पाइएको छ। ठगीको रकम अझै बढी हुन सक्ने प्रहरीले जनाएको छ। उनले बिहे एप मार्फत आफू जर्मनीको नागरिक भएको बताउँदै बिहे गर्ने प्रलोभन देखाएर ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। बिहे एप बनाएर ठगी गरेको आरोपमा उनी पक्राउ परेका हुन्। पैदलयात्रीले गलामा लगाएको सिक्री लुटपाट गर्ने र खरिद गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काभ्रेको शिखाखानी घर भएका 38 वर्षीय राजकुमार लामा र नुवाकोटको विदुर नगरपालिका 13 खुर्साने घर भएका 34 वर्षीय राजन सुनुवार पक्राउ परेका हुन्। उनीहरू दुवैजनालाई प्रहरी वृत्त स्वयम्भूको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका मध्ये लामाले मोटरसाइकलको पछाडि बसेर पैदल यात्रीको गलाको सिक्री लुटेको आरोप छ। सुनुवार भने गरगहना पसल सञ्चालन गर्ने व्यक्ति हुन् भने लुटेको सुनको बिक्री उनले किनेको प्रहरीले जनाएको छ। 19 चैत दिउँसो 1:30 बजेतिर नागार्जुन नगरपालिका 3 हलचोक 5 धारा स्थित पैदलयात्री अनिता बरामुको गलामा लगाएको सिक्री सामान लुट्ने अथवा लुट्न खोजेपछि उनी असफल भएका थिए। त्यसको आधा घण्टापछि किर्तिपुर पुगेर कमला बस्नेतको सिक्री लुटेको प्रहरीले जनाएको छ भने मोटरसाइकलको पछाडि बसी सिक्री थुतेर लामा फरार भएका थिए। लुटपाटमा संलग्न मोटरसाइकल चालक भने अहिले फरार रहेका छन्। विशेष गरी पैदलयात्रीको सिक्री लुट्ने र किन्ने दुवैजना पक्राउ परेका छन्। लुम्बिनी प्रदेशमा नयाँ मुख्यमन्त्री नियुक्त नहुँदै सत्ता गठबन्धनका दलले मन्त्रालय बाँडफाँड गरेका छन्। दलहरूबीच नेकपा एमालेलाई 4, माओवादी केन्द्रलाई मुख्यमन्त्री सहित 3 र बाँकी अन्य मन्त्रालय साना राजनैतिक दलहरूलाई दिने गरी सहमति भएको स्रोतले बताएको छ। सहमति अनुसार जनता समाजवादी पार्टी जसपाका लागि 2 तथा नेकपा एकीकृत समाजवादी र एक स्वतन्त्र सांसदलाई एक एक मन्त्रालय दिने सहमति पनि भएको छ। गठबन्धनका 4 दल र स्वतन्त्र सांसद गरी उहाँहरूबीच 5 बुँदे सहमति भएको विज्ञप्ति बाहिर आए पनि जसपालाई सहरी विकास तथा पर्यटन मन्त्रालय र कृषि तथा भूमि व्यवस्था मन्त्रालय दिने गरी अर्को 7 बुँदे सहमति भएको समेत खुलेको छ। गोप्य राखिएको सहमतिको अर्को बुँदामा नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद खड्ग बस्नेतलाई सहकारीमा सहभागी गराउने समेत भन्ने छ। स्रोतले भन्यो, उनीहरूलाई कुन मन्त्रालय दिने भन्ने खुलाइएको भने छैन। प्रदेशसभामा नेकपा एकीकृत समाजवादीबाट एकजना सांसद भगवती घिमिरे भनेछिन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसद खड्ग बस्नेतबीच माओवादी केन्द्र लुम्बिनी प्रदेश संसदीय दलका नेता जोख बहादुर महरालाई मुख्यमन्त्री पदमा नियुक्त गर्ने समर्थन गर्ने लगायतमा सहमति भएको समेत बताइएको छ। प्रदेश सरकारबाट गरिने सबै राजनीतिक नियुक्तिहरूमा पनि भागबण्डा गर्ने लगायत विषयमा पनि दलहरूबीच सहमति भएको छ। विशेष गरी लुम्बिनीमा मुख्यमन्त्री नियुक्त नहुँदै मन्त्रालय बाँडफाँड सकिएको छ। लोकप्रिय कमेडी रियालिटी सो कमेडी च्याम्पियनको तेस्रो सिजनको रोकिएको प्रसारण आगामी सातादेखि सुरु हुने भएको छ। च्याम्पियनको टिम सडक दुर्घटनामा परेपछि सोको प्रसारण रोकिन पुगेको थियो भने 2 साता अघि 12 एपिसोड प्रसारण पश्चात दर्शकले नयाँ एपिसोड हेर्न पाएका छैनन्। अब आगामी सातादेखि सोको नयाँ एपिसोड प्रसारणमा आउने भएको प्रस्तुतकर्ता थ्री प्रोडक्सनले जानकारी गराएको छ। थ्री प्रोडक्सनले एक नोटिस जारी गर्दै आगामी सातादेखि दर्शकले उत्कृष्ट 10को प्रस्तुति हेर्न पाउने जनाएको छ। कमेडी च्याम्पियनको टिम चढेको कार भक्तपुरको जगातीमा दुर्घटना हुँदा 6 जना घाइते भएका थिए, जसमध्ये 5 जना अस्पतालबाट डिस्चार्ज भएर स्वास्थ्य लाभ गरिरहेका छन्। गम्भीर घाइते तेस्रो सिजनका सहायक निर्देशक सुशान्त बस्यालको स्वास्थ्यमा अवस्थामा पनि सुधार आएको जानकारी कमेडी च्याम्पियन टिमले दिएको छ। विशाल भण्डारीको निर्देशन रहेको यस सोलाई रिमा विश्वकर्मा, मेक्सम गौडेलले होस्ट गरिरहेका छन्। सन्तोष पन्त, मनोज गजुरेल, प्रदीप भट्टराई र रिचा शर्मा यसका निर्णायक हुन्। बिहिबार र शुक्रबार राति 9 बजेदेखि कान्तिपुर टेलिभिजनमा प्रसारणमा आउने सो युट्युबमा OSR reality मार्फत सार्वजनिक हुने गर्दछ। वैशाख 15मा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनका लागि उम्मेद्वारको मनोनयन दर्ता हुनु अघिल्लो दिनसम्म सत्ता गठबन्धनका दलहरूबीच साझा उम्मेदवारी दिने विषयमा कुनै पनि औपचारिक सहमति भने भएको छैन। फागुन 21मा एमाले, माओवादी, रासपा, जसपा र एकीकृत समाजवादीबीच पार्टीबीच मिलेर नयाँ सत्ता समीकरण बनेको थियो र गठबन्धन सत्ता सहकार्यका लागि मात्र भएकाले उपनिर्वाचनमा चुनावी तालमेल नहुने नेताहरूले दावी गरेका छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङले गठबन्धन दलहरूको साझा उम्मेद्वार उठाउने विषयमा कुनै पनि लिखित सहमति नभएको दावी गरे, तर अन्तिम समयसम्म तालमेलका लागि प्रयास भने हुने नेताहरूको भनाइ छ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र प्रसाद गौतमले इलाम 2 मा माओवादीले आफूलाई असहयोग गरेको जिकिर समेत गरेका छन्, तर बझाङको हकमा आफ्नै उम्मेद्वार उठाइने सम्भावना भएको उनको भनाइ छ। इलाम 2 मा माओवादीले हामीलाई सहयोग गर्ने भएको छ। बझाङ प्रदेशसभा 1 मा स्वस्थ प्रतिस्पर्धा गर्नेछौँ। एमाले अन्य उम्मेद्वारलाई सहयोग गर्दैन उनले भने। गठबन्धन सत्ता सहकार्यका लागि मात्र बनाइएको भन्दै उहाँले बताउनुभयो। विशेष गरी इलाममा एमाले र माओवादीबीच तालमेल नहुने भएको छ भने बझाङमा एक्लै एक्लै भिड्ने तयारी सबै दलहरूले गरिरहेका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउँ। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशको मौसममा आंशिक बदलीदेखि मुख्यतया सफा रहेको छ। आज दिउँसो सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिकदेखि बदलीको मुख्यतया सफा रहेको थियो भने गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा थोरै स्थानमा साथै कोशी र बागमती प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा समेत भएको थियो। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात पनि भएको थियो। त्यसैगरी आज राति कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। कर्णाली प्रदेशको पहाडी भूभागका थोरै साथै कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यसैगरी भोलि देशका पहाडी भूभागका थोरै स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। 12 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा त्रिपुङ चुइचुम्मा गाउँपालिका 2 नाली बस्ने 35 वर्षीय प्रकाश परियारलाई प्रहरीले पक्राउ गरेको छ। परियारले ती बालबालिकालाई बिहिबार ललाई फकाई आफ्नै घरमा लगी जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी दिप्रुङ चुइचुम्माबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले अवैध लागौषधसहित देशका विभिन्न स्थानबाट 8 जनालाई पक्राउ गरेको छ। मोरङको विराटनगरबाट एकजना पक्राउ परेका छन् भने त्यसैगरी सुनसरीको धरान उपमहानगरपालिकाबाट एकजना पक्राउ परेका छन्। त्यसैगरी विराटनगरबाट एकजना पक्राउ परेका छन् र त्यसैगरी मोरङ विराटनगर महानगरपालिका 16 हुलास चोकबाट अवैध लागौषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 53 मिलिग्रामसहित दुईजनालाई पक्राउ गरिएको छ। त्यसैगरी सुनसरीको इटहरी उपमहानगरपालिकाबाट पनि एकजनालाई पक्राउ गरिएको छ। त्यसैगरी सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाबाट पनि एकजनालाई पक्राउ गरिएको छ। त्यसैगरी कास्कीको अन्नपूर्ण गाउँपालिकाबाट समेत दुईजनालाई पक्राउ गरिएको छ। त्यसैगरी पाँचथर फिल्म नगरपालिकाबाट समेत दुईजना पक्राउ परेको बताइएको छ। अवैध लागौषधसहित विभिन्न स्थानबाट यी 8 जना पक्राउ परेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विग्रहणी पार्टीहरूको अधिवेशन र महाधिवेशनबाटै मतभेद सुरु हुने टिप्पणी गरेका छन्। आज पोखरामा आयोजित कास्कीको 11औं जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले एक सुर र लयमा अगाडि बढ्न कार्यकर्तालाई निर्देशन दिएका छन्। बिग्रने पार्टीहरूको लक्षण के हुन्छ? अधिवेशन महाधिवेशनबाट फाटो विमति मतभेद सुरु हुन्छ ओलीले भने। सप्रिने पार्टीको अधिवेशनबाट एकताबद्ध प्रयास हुन्छ, मिल्ने प्रयास हुन्छ, सिँगै पार्टी समस्या समाधानतर्फ लाग्छ। उनले एमालेलाई कमजोर पार्ने गरी अघिल्लो वर्ष प्रयास भए पनि त्यो सफल नभएको बताए। एक लय एक ताल एक सुरमा अगाडि बढ्नुहोस् ओलीले भने। अधिवेशनबाट समस्या सुरु होइन, अन्त्य गर्ने हो। नेकपा एमाले त्यो पार्टी हो भन्दै उहाँले बताउनुभयो। त्यसैगरी नेकपा एमालेका अध्यक्ष ओलीले पार्टीका पूर्व प्रमुखहरूलाई वरिष्ठ नेता बनाएर अध्यक्षको छेउमै राख्ने परम्परा गलत भएको बताएका छन्। आफूले अध्यक्ष पद छोडेपछि वरिष्ठ नेता भएर अध्यक्षको छेउमै बसेर यो पनि चाहियो त्यो पनि चाहियो भनेर नबस्ने उनले बताएका हुन्। ओलीले माधव नेपाल र झलनाथ खनालले जस्तो नगर्ने समेत बताएका छन्। माधव नेपालले 15 वर्ष पार्टी अध्यक्ष भएर चलाए, प्रधानमन्त्री भए अनि भन्छन् मलाई खोइ मेरो के भयो त। ओलीले हाँस्दै भने अहिले सत्ता समीकरणमा हुनुहुन्छ, त्यो पनि ख्याल गर्नुपर्छ। फेरि मैले झन्डै झन्डै बिर्सिएछु, 13 वर्षै पार्टी प्रमुख भएका झलनाथ खनालले प्रधानमन्त्री भए पनि मेरो भाग खोइ त भनेर खोज्ने गरेको उनले बताएका छन्। पार्टीका पूर्व प्रमुख भएकै कारण स्वतः वरिष्ठ नेता भएर अध्यक्षकै छेउमा बस्ने र झन्झट दिने काम अब एमालेमा नहुने उहाँले बताउनु भएको छ। म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, मैले अध्यक्ष छाडेपछि अध्यक्षको छेउमा बसेर यो पनि चाहियो त्यो पनि चाहियो भन्दिनँ। एमाले अध्यक्ष ओलीले भने मागेको सहयोग दिने हो, मेरो हैसियत के छ भनेर त्यहाँ लफडा गर्न जाने होइन भन्दै उनले भनेका छन्। 30,000 भन्दा बढी बचतकर्ताको 8 अर्ब रुपियाँ बचत रहेको आइडियल यमुना हाम्रो सहकारी संस्थाका अध्यक्ष केबी उप्रेती बेपत्ता भएका छन्। सम्बन्ध स्रोतका अनुसार उपचार गर्न भारत जान्छु भन्दै हिँडेका उप्रेती 2 महिनासम्म पनि फर्किएका छैनन्। अहिले यो सहकारीका करिब 200 बचतकर्ताले करिब 2 अर्ब बचत फिर्ता माग्दै सहकारी विभागमा उजुरी दर्ता गराएका छन्। आइडियल यमुना हाम्रो बहुद्देशीय सहकारी 6वटा संस्था मर्ज भएर बनेको थियो भने यसको कुल निक्षेप तथा सम्पत्ति करिब 8 अर्ब रुपियाँ र सेयर सदस्य 30,000 भन्दा बढी पुगेका थिए। तर लामो समयदेखि सहकारीका बचतकर्ताले रकम फिर्ता पाउन सकेका छैनन्। करिब एक महिना अघि विभागले तयार पारेको विवरण अनुसार यो सहकारीबाट 180 बचतकर्ताले 1 अर्ब 50 करोड बचत फिर्ता माग्दै विभागमा निवेदन दिइसकेका छन्। विभागमा दिनानुदिन उजुरी भइरहेको छ अथवा आइरहेको छ। पछिल्लो तथ्याङ्क अपडेट गर्न पाइएको छैन। विभाग स्रोतले हामीसँग भन्यो, यो रकम 2 अर्ब नागेको अनुमान छ। नेकपा एमालेको सहकारी तथा गरिब निवारण मन्त्रालय विभाग सचिव समेत रहेका उप्रेती बेपत्ता भएपछि उनलाई उक्त जिम्मेवारीबाट पनि हटाइएको छ। उप्रेतीको नेतृत्वमा सहकारी संस्थामा समस्या आएकाले पार्टीको सचिवालयले उनलाई जिम्मेवारीबाट हटाएको नेकपा एमालेको सहकारी तथा गरिब निवारण विभाग प्रमुख खगराज अधिकारीले जानकारी दिनुभयो। विशेष गरी बचतकर्ताको 8 अर्ब जोखिममा पारेर आइडियल यमुना सहकारीका अध्यक्ष उप्रेती भने भागेका छन्। नेपाल विद्युत प्राधिकरणले सडक बत्ती बाले बापत बक्यौता नतिरेका स्थानीय तहहरूको जुनसुकै बेलामा बिजुली काट्ने चेतावनी दिएको छ। यसबाट सर्वसाधारणमा पर्ने असरप्रति प्राधिकरणले क्षमा समेत माग गरेको छ। सडक बत्तीको व्यवस्थित उपयोग सोको महसुल भुक्तानी गर्ने सम्बन्धमा प्राधिकरणले 16 चैतमा एक सूचना प्रकाशित गरेको थियो, जसमा महसुल बुझाउने स्थानीय तहहरूलाई अनुरोध गरिएको थियो। केही तहले महसुल बुझाएको भए पनि कतिपय स्थानीय तहबाट बक्यौता नआएको भन्दै प्राधिकरणले शुक्रबार यस्तो चेतावनी दिएको हो। प्राधिकरणका अनुसार केही स्थानीय तहले भने हितपूर्वक ग्राहक बनेर सडक बत्तीको बक्यौता महसुल समर्थन गरी भुक्तानीको प्रतिबद्धता समेत व्यक्त गरेका छन्। नेपाल विद्युत प्राधिकरणका अनुसार अघिल्लो आर्थिक वर्षसम्म विभिन्न स्थानीय तहमा विद्युत महसुल बक्यौता 6 अर्ब रुपियाँ भन्दा माथि छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकाको 1.5 अर्ब रुपियाँ भन्दा माथि रहेको छ। ध्वनि प्रदूषण नगराउन भन्दै जिल्ला प्रहरी कास्कीले सचेतनामूलक स्टिकर टाँस अभियान सुरु गरेको छ। आज कास्की प्रहरीले कार्यक्रम गर्दै मोटरसाइकल बस पार्क सञ्चालक, रिकन्डिसन हाउस, नम्बर प्लेट बनाउने ठाउँहरू, व्यवसायी तथा मजदुरसँग सवारी साधनको स्वरूप परिवर्तन, मोडिफाई गरी ध्वनि प्रदूषण गराए कारवाही बेहोरा सहित स्टिकर टाँस अभियान सुरु गरेको छ। यसअघि कास्की प्रहरीले मोडिफाई गरी ध्वनि प्रदूषण गर्ने विरुद्ध कारवाही समेत गरेको थियो भने पहिलो चरणमा ट्राफिक कारवाही र मोडिफाई गरिएको पाट पूर्जा फेर्न लगाई सुरुकै अवस्थामा बनाई छाडिएको थियो भने दोस्रो पटक यातायात व्यवस्था कार्यालयमा पठाई कारवाही गरिएको थियो। तर अझै मोडिफाईका घटना नरोकिएको भन्दै सचेतनामूलक स्टिकर टाँस अभियान सुरु गरिएको कास्कीका एसपी मोहन थापाले बताउनुभयो। कानुन न्याय तथा मानवाधिकार समितिको आजको बैठकमा 4 जना मन्त्री सहभागी छन्। बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, कानुन मन्त्री पदम गिरी र शिक्षा मन्त्री सुमना श्रेष्ठ सहभागी भएका छन्। आजको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा सम्बन्धित मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल गर्ने कार्यसूची छ। बैठकमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा समेत सहभागी छन्। कानुन समितिको बैठकमा एकसाथ 4 मन्त्री सहभागी भएको बताइएको छ। दर्शक महानुभावहरू, सूचीकृत 19 वाणिज्य बैंकहरूको सेयर मूल्य उतार चढावलाई बैंकिङ सूचकले जनाउँछ। यो यस्तो सूचक यति बेला 45 महिना यताकै न्यून बिन्दुमा अथवा न्यूनतम बिन्दुमा झरेको छ। समग्र बजार परिसूचक नेप्से 1800 देखि 2200 बीचमा घुमिरहँदा अन्य क्षेत्रका सूचकहरू पनि उतार चढाव भइरहेका छन्। तर बैंकिङ सूचक भने 15 असार 2077 यताकै न्यूनतम बिन्दुमा झरेको छ। बिहिबार बजार बन्द हुँदा बैंकिङ समूहको चरण अथवा सूचक 10.50 अङ्कमा झरेको थियो भने 15 असार 2077मा 10.16 अङ्कको रहेको बैंकिङ सूचक 10 साउन 2078मा 21.75 अङ्कमा पुगेको थियो। त्यसै वर्ष भदौ 2मा नेप्से परिसूचक पनि 3198 अङ्कसम्म पुगेको थियो। त्यति बेलामा बैंकिङ समूहले नै बजारलाई उच्चतम अङ्कमा पुर्याएको थियो। भदौ 2078 पछि समग्र बजारले बियरिस ट्रेन्ड समात्यो। त्यही ट्रेन्डको लयमा बैंकिङ सूचक पनि घट्दै गएको छ। विशेष गरी सेयर बजारमा बैंकिङ सूचक 45 महिना यताकै खराब देखिएको छ। दोलखामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। जिल्लाको कालिन्चोक गाउँपालिका 2 पुटी स्याङबाट सिंगटीतर्फ आउँदै गरेको लो 3 त 1714 नम्बरको ट्र्याक्टर आज बिहान 10 बजेतिर दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा दोलखाको कालिन्चोक 2 बाबरे बस्ने अन्दाजी 36 वर्षीय सञ्चीमा थामी रहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ भने ट्र्याक्टरले थिचेर उनको घटनास्थलमै मृत्यु भएको सूचना अधिकारी एवं प्रहरी निरीक्षक जीवन श्रेष्ठले जानकारी दिए। दुर्घटनामा मृतक सञ्चीमा थामाकी छोरी 17 वर्षीय अस्मिता थामी, 30 वर्षीय बालकुमारी थामी, 30 वर्षकै निशा थामी र 3 वर्षीय बालिका टुका थामी घाइते भएका छन्। बालकुमारीको अवस्था गम्भीर छ र अन्यको अवस्था मध्यम रहेको प्रहरीले जनाएको छ। ट्र्याक्टर चालक दोलखाको गौरीशङ्कर गाउँपालिका 5 बस्ने अन्दाजी वर्षीय 22 वर्षीय अबराम थामीलाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराईले गण्डकी प्रदेश सभामा फणेन्द्र देवकोटा समाजवादी पार्टीको सांसद भएको बताएका छन्। 2079 मङ्सिरमा भएको प्रदेशसभा चुनावमा देवकोटा गोर्खा क्षेत्र नम्बर 2 को 1बाट निर्वाचित थिए। समाजवादीका देवकोटाले माओवादीको चुनाव चिन्ह लिएर उठेका थिए। राजनैतिक दल सम्बन्धी ऐनको दफा 49ले 2 भन्दा बढी दलले एउटै साझा सुझाव उपचुनाव लिएर चुनाव चिन्ह लड्न सकिन्छ भन्ने प्रावधान अन्तर्गत गत निर्वाचनमा माओवादीको चिन्हलाई साझा चुनाव चिन्ह लिएर बनाएको हो। समाजवादी माओवादीमा विलीन भएको होइन। गोर्खामा पत्रकार सम्मेलन।
गर्दै उनले भने, त्यस अर्थमा गण्डकी प्रदेशका हाम्रा सांसद फणिन्द्र देवकोटा नेपाल समाजवादी पार्टीकै सांसद हुनुहुन्छ भन्दै उनले भने, गण्डकी प्रदेशमा नेपाली कंग्रेस संसदीय दल समेत अथवा दलका नेता समेत रहेका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पदबाट राजीनामा दिइसकेका छन्। नयाँ मुख्यमन्त्रीमा दावी पेश गर्न चैत 27 गतेसम्मको समय रहेको छ। त्यसैगरी गण्डकीमा फणिन्द्र देवकोटा समाजवादीको सांसद हो, माओवादीलाई साथ दिन सकिन्न भन्दै बाबुराम भट्टराईले बताउनु भएको छ। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न भनेको विधेयकमा अभिलेखहरूको क्षति पुर्याए 3 वर्ष कैद र 1 लाख रुपियाँसम्मको जरिवानाको प्रस्ताव गरिएको छ। अभिलेख संरक्षण ऐन 2046लाई संशोधन गर्न भनेको विधेयकमा सो प्रस्ताव गरिएको हो। आजबाट अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा सुरु भएको छलफलका क्रममा समितिको बैठकमा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले उनले विद्युतीय रेकर्डलाई पनि अभिलेखको रूपमा राख्ने विधेयकको उद्देश्य रहेको बताएका छन्। विशेष गरी अभिलेखहरूमा क्षति पुर्याए 3 वर्ष कैद र 1 लाख रुपियाँसम्मको जरिवानाको प्रस्ताव गरिएको छ। ग्वारको फ्लाइओभर निर्माणमा भएको ढिला सुस्तीलाई लिएर स्थानीयहरूले निर्माण कम्पनीको ध्यानाकर्षण गराएका छन्। आज ललितपुरको ग्वारकोमा निर्माणाधीन फ्लाइओभर जेठ मसान्तसम्म सकिसक्न आग्रह गर्दै स्थानीयहरूले ध्यानाकर्षण गराएका हुन्। उनीहरूले जेठ मसान्तसम्म काम सम्पन्न गरिसक्नुपर्ने भए पनि त्यो अनुसारको योजना बनाएर काम नगरेको बताएका छन्। फ्लाइओभरको निरीक्षण र स्थानीयहरूलाई साथ दिन पुगेका बागमती प्रदेशका सांसद रामकृष्ण चित्रकारले परियोजना निर्माणमा धेरै ढिला सुस्ती भइरहेको समेत बताएका छन् र साथमा ग्वारको फ्लाइओभर निर्माणमा भएको ढिला सुस्तीमा स्थानीयले गुनासो देखाएका छन् भने अनसन बस्ने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नवप्रवर्तन आधारित समय सापेक्ष पाठ्यक्रम आवश्यक रहेको बताएका छन्। मध्यपश्चिम विश्वविद्यालयको 14औं सभा बैठकमा बोल्दै प्रचण्डले पाठ्यक्रम पुनर्संरचना र भौतिक एवं मानव संसाधन विकासमा विश्वविद्यालयको ध्यान जानुपर्ने बताएका छन्। विश्वविद्यालयको सम्पूर्ण शैक्षिक क्रियाकलाप पूर्व निर्धारित शैक्षिक पात्र अनुसार सञ्चालन गर्नुपर्ने उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने विश्वविद्यालयको विद्यमान परीक्षा प्रणालीमा सुधार गरी शैक्षिक पात्रो अनुसार परीक्षा लिने र निर्धारित समयभित्र नतिजा प्रकाशन गर्ने नीति कार्यान्वयनमा सरकारको सहयोग रहन्छ भन्दै उहाँले बताउनुभयो। नवप्रवर्तनमा आधारित पाठ्यक्रम आवश्यक छ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाइ छ। दर्शक महानुभावहरू, हालै भएको नेपाल प्रहरीको एसपी र डीएसपी बढुवा विवादमा परेपछि गृह मन्त्रालयले बढुवाको प्रणाली नै संशोधनको तयारी थालेको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले बढुवा प्रणाली संशोधन गर्न अथवा अघि बढाउन निर्देशन दिएका हुन्। योग्यतामा आधारित बढुवा प्रणाली लागू हुने गरी नियमावली संशोधनको प्रस्ताव ल्याउन लामिछानेले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको नेतृत्वलाई निर्देशन दिएका छन्। मन्त्रालयमा सशस्त्र प्रहरी चौथो संशोधन नियमावली 2080 र प्रहरी कर्मचारीको समायोजन प्रक्रिया र वर्तमान अवस्थाबारेमा भएको छलफलमा गृहमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 5:30 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सिनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।